संविधान कार्यान्वयनको यो प्रारम्भिक चरण धेरै नै चुनौतीपूर्ण हुन्छ र मान्छेको आशा पनि धेरै हुन्छ। आशा र उपलब्धिको सन्दर्भबाट यसको कार्यान्वयनलाई हामीले हेर्न पर्ने हुन्छ। अहिले हेर्दाखेरि संविधान कार्यान्वयन हुँदै नभएको त भन्न मिलेन, कार्यान्वयन भइरहेको छ, निर्वाचन भएको छ, सरकार बनेको छ, मन्त्रीमण्डल गठन भएको छ, उनीहरूले काम गरेकै छन्। यसरी यो त नियमित किसिमको कामहरू त भएको छ। तर संविधान कार्यान्वयनको मुख्य उद्देश्य चाहिँ नियमितदेखि बाहेक जनताको आशा भरोसा भन्न प्रजातन्त्रको कार्यान्वयन ठिक ढङ्गले हुनुपर्यो, कानुन ठिक ढङ्गले निर्माण हुनुपर्यो, सुशासनको प्रत्याभूति हुनुपर्यो, विकासले अग्रगति पाएको हुनुपर्यो, अवरोधहरू हटेको हुनुपर्यो, नियन्त्रण र सन्तुलनका जुन व्यवस्थाहरू हुन्छन् तिनीहरू सुचारू हुनुपर्यो र एउटा सीमित सरकार अर्थात् कि कानुनको राज्य छ र हक भएका मान्छेहरूले हक प्राप्त गरेका छन्, भोग्न पाएका छन् र तिनका अवरोधहरू हटाइएका छन्, यो कुराको आश्वासन दिनुपर्ने हुन्थ्यो। त्यसरी हेऱ्यो भनेदेखि चाहिँ व्यवधान धेरै देख्छु। सङ्घीयताको हिसाबले भने चाहिँ संविधानको बडा आलो काँचो संविधान सङ्घीयताको कार्यान्वयन भएको छ, यो अपूर्ण कार्यान्वयन भएको छ। संसदले ऐन कानुन जुन बनाउनु पर्ने थियो संविधान बमोजिम बनाउन नसकिरहेको छ। 7 महिना संसद चलाउँदाखेरि एउटा ऐन पास गरेर संसद चाहिँ अधिवेशन अन्त भएको सम्मको कथाहरू सुन्न परेको छ। त्यसको अर्थ के हुन्छ भने कानुनहरू चाहिने कानुनहरू नबनिसकेपछि कानुनको कार्यान्वयन हुने र त्यसले नतिजा दिने कुरा त भएन। त्यसो हुनाले यसले गर्दाखेरि सम्बन्धित जुन अङ्ग प्रत्यङ्गहरू, सरकारका अङ्ग प्रत्यङ्गहरू पनि सुचारू हुन सक्ने अवस्था रहेन। मुख्य कुरा के हो भने संविधान आएपछि देशको सबै समस्याहरू समाधान हुन्छ भन्ने आश्वासन दिएर नेताहरूले राखेका, तर संविधान आएपछि जनताको समस्याहरू चाहिँ सबै समस्याहरू समाधान भएन कि थाँती रहेकै देखियो, बाँकी रहेकै देखियो। कार्यपालिका, विधायिका, न्यायपालिका सबै अङ्गहरूमा संविधानको पूर्ण कार्यान्वयनको अभाव भएको र त्यसको प्रभावहरू चाहिँ कार्यान्वयन नहुने कुराको प्रभावको चाहिँ असरहरू हेर्न पाइन्छ। त्यसकारणले संविधानको अपूर्ण कार्यान्वयन भएको र त्यसको कारणले जनताको चाहिँ समृद्धिको सपना पुरा नभएको, सुशासन चाहिँ छेदविच्छेद भएको त्यस्तो अनुभव हुन्छ। संविधान कार्यान्वयनको प्रारम्भिक चरणमा छौँ, त्यस हुनाले हामी सिक्दैछौँ भन्ने कुरा चाहिँ सहज कुरा भयो। प्रारम्भिक चरण त द्रुत गतिले संविधानको कार्यान्वयन गर्ने हो नि, कमी कमजोरी छन् भने तुरुन्त थाहा हुन्छ, त्यसलाई चाहिँ तुरुन्तै त्यसलाई चाहिँ सच्याउने हो नि। र यसले प्रतीक्षा भनौँ पर्खर हेर भन्ने अवस्थाको त्यस्तो अयास गर्ने हामीले छुट छैन। हामी विकासशील मुलुक हो, हाम्रो विकासका आकाङ्क्षाहरू छन्, समस्याहरू छन्, तिनलाई चाहिँ छिटोभन्दा छिटो समाधान गरेर अग्रगति लिने हो। यो कालक्षेपण गर्ने र अवधि माग्ने त्यस्तो अयास हामीले गर्न हुँदैन भन्ने मलाई लाग्छ। कुरा के हुन्थ्यो भने संविधान कार्यान्वयन गर्ने कुरालाई पनि संविधानकै अङ्ग बनाएर यसको कार्यान्वयन कसरी हुन्छ, यसको जिम्मा कसले लिन्छ, त्यसको कसरी सच्याउने भन्ने कुराको संयन्त्र समेत संविधानमा भइदिएको भए अझ राम्रो हुन्थ्यो। त्यो त हामीले गरेनौँ। संविधान कार्यान्वयन भएपछि चाहिँ संविधान लागू भएपछि लागू हुनु र कार्यान्वयन हुनु फरक हुने भयो क्या। लागू हुँदाखेरि कार्यान्वयन पनि हुनुपर्थ्यो, लागू त भयो कार्यान्वयन भएन, त्यो विरोधाभासमा हामी पऱ्यौँ। संविधानको कार्यान्वयन चाहिँ विलम्ब हुने बित्तिकै एउटा अङ्गले अर्को अङ्गलाई प्रभावित गर्छ। सङ्घीयता चाहिँ कार्यान्वयन नहुने बित्तिकै सङ्घ र प्रदेश र स्थानीय तहको सम्बन्धहरू चाहिँ प्रभावित हुन जान्छ, तिनको उत्पादनशीलता प्रभावित हुन्छ, विकास प्रभावित हुन जान्छ, सुशासन प्रभावित हुन्छ। त्यस्तै आवश्यक ऐनहरू नभएको खण्डमा कार्यपालिका, विधायिका, न्यायपालिकाकै पनि अन्तर सम्बन्धहरू राम्रोसँग निरूपित हुँदैन र तिनले दिने सुशासनको जुन नतिजा त्यो पनि दिन सक्दैन। त्यस कारणले यो चाहिँ यो 200 वर्षमा के नभएको अहिले हुन्छ र फेरि के 200 वर्ष पर्खिने? हामी संविधान पर्खनले बनाएको हो कि संविधान कार्यान्वयन गर्न भएको? हामीलाई संविधान चाहिँ कुनै बहानामा पनि कार्यान्वयनलाई टार्ने वा पर्खिने कुराहरू गर्न हुन्न, अविलम्ब कार्यान्वयन गर्नुपर्छ। हामीले चाहिँ एक्सक्युज माग्ने होइन, हामीले जिम्मेवारी बोध गर्ने हो। अहिले चाहिँ एक्सक्युज माग्ने किसिमका तर्कहरू भए यी, म यस्तो तर्कको चाहिँ म पक्षमा उभिन सक्दिनँ। केही समस्या संविधानसँगै छ। संविधानमा राम्रोसँग सुविचारित कुराहरू प्रयोगलाई हेरेर टेस्टेड कुराहरू लेखिएका छैनन्। अड्कल पड्कल नक्कल झक्कल यस्तै पनि कुराहरू चाहिँ हामी संविधानमा लेख्यौँ। जस्तो कि 60 जनाको चाहिँ संसद बनाएपछि के हुन्छ? 60 जनाको संविधान संसद बनाएपछि 30 जना चाहिँ आधाले पुगेन, 31 जना चाहिने गराइदियो हो। त्यो समबिन्दुमा सम अङ्कमा राखिदिएपछि त्यस्तो किसिमको अवस्था आयो। यो संविधानमा यो चाहिँ संसदीय प्रणालीको भन्न त सुधारिएको रूप भन्यो, संसदीय व्यवस्थामा सुधार गर्छु भन्दाखेरि उधार भएको छ, सुधार भएको छैन।
अहिले प्रदेशको र सङ्घीय सरकारको पनि जुन समस्याहरू देख्छु, यो संरचनात्मक समस्याहरू छ। 2 वर्षसम्म चाहिँ अब अविश्वासको प्रस्ताव ल्याउन नपर्ने, नपाउने, अब 2 वर्षसम्म चाहिँ विश्वास पनि उसले नपाउने, अविश्वास प्रस्ताव ल्याउन नसक्ने, जरो उसले गाड्न नसक्ने। अब यो प्राविधिक अर्थमा जिउने हो कि प्रजातन्त्र चाहिँ जीवन्त रूपमा जिउने हो? यो अर्थ त्यसैले संविधानका केही संरचनात्मक समस्याहरू छन्, प्रक्रियात्मक समस्याहरू छन्, केही त इमानका पनि समस्याहरू छन्। राजनीतिक नेताहरूमा चाहिँ इमान र निष्ठा, क्षमता, यी कुराहरूको चाहिँ उनीहरू जुन किसिमको जोहो गर्नु पर्थ्यो त्यो सायद बाँकी रह्यो कि उहाँले अघि त म किन भन्न सकौँला, म सक्दिनँ होला। तर आफूले राजनीतिक स्तरमा गर्नुपर्ने समस्याहरू समाधान गर्न नसकेर जुनसुकै बहानामा जुनसुकै प्रश्न अदालतमा पुर्याउने, त्यहाँ समय लाग्ने, त्यहीँ अड्किने र यो ढङ्गले प्रजातन्त्रलाई चाहिँ अड्काउ पड्काउमा राख्न हुँदैन। यो चाहिँ बाधा अड्काउ फुकाउने विकल्प पनि छैन, बाधा अड्काउ फुकाउने क्षमता पनि छैन। अनि बाधा अड्काउ चाहिँ नफुकेपछि न्यायिक भनौँ यो त विवादको रूपमा अदालतमा पुग्ने, अदालतको आफ्नो न्यूनतम कार्यविधि हुन्छ, त्यो कार्यविधि बुझ्दा बुझ्दा हाम्रो समयको अपव्यय भइरहेको छ र राजनीतिक क्षेत्रले आफ्नो विवाद समाधान गर्ने आफ्नै क्षमता प्रदर्शन गर्न नसकिरहेको, न्यूनतम सहमतिहरू जुटाउन नसकिरहेको र खेलबाड गरिरहेको। म के भन्छु भने नेताहरूलाई त प्रशस्त बहाना छ, तर जनताले बहानासँग चाहिँ बहाना बिहोर्ने बाध्यता जनतामाथि थोपर्नु हुँदैन। जनताले नेताको चाहिँ बहानाबाजीको सम्पूर्ण असर जनतामाथि परेको छ, असुविधाको रूपमा प्रकट भएको छ। त्यो बहानाबाजी गर्ने छुट छैन। नेताहरूले चाहिँ आफ्नो विवाद आफैले समाधान गर्न नसकेर अन्यत्र चाहिँ सुम्पने वा अन्यत्र पठाउने किसिमको संस्कृति पनि यो चाहिँ संविधानले चाहिँ धेरै दिगो बनाएको छैन कि भन्ने मलाई लाग्छ। सर्वोच्च न्यायालयको भूमिका त सधैँ रहन्छ। कानुनी राज्यको चाहिँ अर्थ के हुन्छ भने सीमित शासन, कसैको पनि अधीनमा छैन, कानुनको अधीनमा छ र कानुनको अन्तिम व्याख्याता अदालत हुन्छ। त्यस कारणले आफूसँग आएको प्रश्नहरूले नो भन्न उसले सक्दैन, उसले बेहोर्नै पर्छ। कम प्रश्न आएको भए कम समाधान, कम जवाब दिनुपर्थ्यो, धेरै प्रश्न आयो धेरै जवाब दिनुपर्छ। पन्छिने कुरा त आउँदैन। तर कति अदालतमा चाहिँ विवादहरू सुम्पिने भन्ने कुरा त राजनीतिक प्रश्न हो नि, त्यो संविधानमा लेखिने प्रश्नहरू हो नि। हामीसँग चाहिँ राजनीतिक वृत्तले आफ्नो औकातको भरपुर प्रयोग सायद गर्न सकेन कि, अथवा राजनीतिक सहमति निर्माण गर्ने संस्कृति नै भएन कि, कहीँ न कहीँ राजनीतिक क्षेत्रमा धेरै समस्या छ र त्यसको प्रभावहरू कार्यपालिका, विधायिका, न्यायपालिका सम्पूर्ण संवैधानिक पद्धतिको कार्यान्वयनमा देखा परेको छ। र नेताले चाहिँ आफूलाई सुविधाजनक अवस्थामा राख्ने र अरूलाई असुविधाजनक अवस्थामा राख्ने अवस्था आएको छ। नेताले जितेको र जनताले हारेको भन्छु कि म। अहिलेको परिस्थिति भनेको नेताले जति पनि माथि पर्ने र जनताले चाहिँ सही रहनु, नेताले जितेको जनताले हारेको परिस्थिति निर्माण भइरहेको छ। न्यायालयले आफ्नो काम गर्ने हो, उसले राजनीति गर्ने होइन। आफ्नो समक्ष प्रस्तुत हुन आएका विवादहरूको चाहिँ निष्पक्ष समाधान दिने हो, त्यो गरिआएकै छ। र सबभन्दा महत्त्वपूर्ण के मान्नुहोस् भने न्यायालयले दिएको निर्णयहरू चाहिँ कार्यान्वयन नभएको छैन नि। मैले महत्त्वपूर्ण राजनीतिक कुराहरू भने है, त्यस्तो कानुनको समस्या पनि आफ्नो ठाउँमा छ, फेरि कतिपय निर्णयहरू चाहिँ कार्यान्वयन नभएको बाँकी रहिरहेको अवस्था पनि छ। तर मूल रूपमा जुन राजनीतिक संवैधानिक प्रश्नहरूमा अदालतले दिएको निर्णय सम्बन्धित दललाई अप्रिय जेसुकै लाग्ला, तथापि उनीहरू कार्यान्वयन भएरै छाडेको छ। अर्थात् एउटा कानुनको सर्वोच्चताको सिद्धान्त त्यहाँ परिपालना भएकै छ। अब यसलाई चाहिँ अब स्वार्थगत अवस्थामा को कति कसरी छेदविच्छेद भएको छ, प्रभावित भएको छ भन्ने आधारमा मान्ने वा नमान्ने भन्ने कुराहरू व्यक्तिगत कुराहरू होला। न्यायालयको मान मर्यादा घट्नु नै पर्ने, स्वीकार्यता घट्नु नै पर्ने बिन्दुमा पुगेको छ भन्ने मलाई लाग्दैन। तर यति कति कुरा हो भने संविधान निर्माण गर्दाखेरि राजनीतिक तत्त्व हाबी भएको छ। न्यायालयको संवेदनशीलतालाई जुन रूपमा सम्मानित स्थानमा राख्नुपर्ने थियो राखिएको छैन। खास गरेर नियुक्तिका प्रक्रियाहरू, नियुक्तिका संयन्त्रहरू, ती संयन्त्रहरूमा चाहिँ राजनीतिकरण भएको छ र त्यसको असर कहीँ न कहीँ न्यायिक प्रणालीले बिहोर्नु परेको छ। त्यसको बावजुद पनि न्याय प्रणालीले आफ्नो क्षमताको भरपुर उपयोग गरेको छ भन्नु पर्ने हुन्छ। म त्यसैको पक्षमा छु। मुख्य कुरा चाहिँ निष्ठाको प्रश्न हो। सङ्क्रमणकालीन न्याय चाहिँ का प्रश्नहरूलाई हाम्रो राष्ट्रिय परिवेशमा जे जति जवाब दिनुपर्ने हो अदालतको फैसलाबाट समेत दिइसकिएको छ। के गर्न बाँकी हो भन्ने कुरा मार्गनिर्देश भइसकेको छ। त्यसको बावजुद दशौँ वर्षसम्म पनि त्यसको कार्यान्वयन नभएको भनेको मतलब इच्छा शक्तिको अभाव, राजनीतिक क्षेत्रको इच्छा शक्तिको अभाव हो। त्यो वास्तवमा भने दण्डनीय किसिमको इच्छा शक्तिको अभाव म भन्छु। पछिल्ला दिनमा के देखिरहेको छु भने फैसला कार्यान्वयन गर्नु, कानुनको संशोधन गर्नु, मनासिब एउटा कानुनी संरचना दिनु जुन अनिवार्यता छ, त्यो अनिवार्यताको चाहिँ इमान्दारीका साथ पालना गर्नुको साटो अरू अरू देशमा के के प्रयोग भएको छ भनेर घुमफिर गर्ने, दौडा खटाउने, समय बिताउने संस्कृति आजको दिनमा पनि मौलाइरहेको छ। पैसा अरू कसैको हुनुपर्छ, जाने मौका पर्नुपर्छ, नछोड्ने हाम्रो प्रवृत्ति रहेको छ। सङ्क्रमणकालीन न्यायको सन्दर्भमा यो वा त्यो बहाना गरेर अन्यत्र कतै डुलफिर गरेर यो हाम्रो चाहिँ जुन एउटा न्याय सङ्क्रमणकालीन न्यायको जुन मार्ग निर्देश भइरहेको छ राष्ट्रिय रूपमा फैसलाहरूबाट, त्यसलाई पन्छाउन कुनै बहाना गर्न मिल्दैन थियो। तर राजनीतिक दलहरू त्यसमा रमाएको देख्छु, यो विलम्ब भएकोमा चिन्ता नगरेको देख्छु, पीडितहरूको आर्तनादमा चाहिँ दुःख नमानेको देख्छु। यो चाहिँ न्यायिक होइन, अन्यायिक हो, यो गैर जिम्मेवारीको हद हो। उनीहरू चाहिँ कानुनलाई सुविधाको अस्त्रको रूपमा प्रयोग गर्न चाहन्छन् भन्ने कुराको द्योतक हो। यो राम्रो कुरा भएको छैन भन्ने मलाई लाग्छ। न्यायमा पहुँच होइन, मान्छेको सुनवाई नै राम्रोसँग नसुनी, सुनवाई नै नगर्ने भनौँ न, जनताको उजुर गर्ने हक हो। प्रजातन्त्रमा प्रश्न गर्ने हक महत्त्वपूर्ण हुन्छ। असहमत हुने मान्छेले चाहिँ चित्त मन मर्का परेको मान्छेको उजुर गर्ने हक हुन्छ, त्यो सुनवाई गर्ने हक हो। न्याय भनेको यही हो नि। यी कुराहरू चाहिँ जब सम्बोधन हुँदैन भने प्रजातन्त्र पनि चल्दैन, न्याय पनि चल्दैन। अब यो न्यायमा पहुँच भनेको चाहिँ अहिले पनि हाम्रो न्यायमा पहुँच चाहिँ बढेको छैन। मैले आशा गरेको थिएँ सरकारले चाहिँ न्यायमा पहुँच, किनभने कानुनी राज्य भनेको प्रजातन्त्र भनेको अन्ततः चाहिँ अन्याय भएको मान्छेको जसले अनुभव गरेको छ त्यसले न्यायमा पहुँच गर्ने र न्याय दिलाइ पाउने र न्यायको अनुभूति गराइ माग्ने त्यो परिस्थिति निर्माण गर्नुपर्ने हो। त्यो परिस्थितिमा कुनै गुणात्मक परिवर्तन भएको म देख्दिनँ। जुन आयोगको कुरा तपाईँले गर्नुभयो 14 भित्र त्यो आयोग चाहिँ प्राविधिक अर्थमा त जीवितै छ, त्यहाँ कुनै समिति आयोगमा चाहिँ पदाधिकारीहरू तोकिएका छन्, काम त गरिरहेका होलान्, तर कार्यक्रमगत हिसाबबाट यसमा त स्रोत लाग्छ, सामग्री लाग्छ, क्षमता चाहिँ चाहिन्छ, जनतासँगको सम्पर्कहरू चाहिन्छ, जनतासँग चेतनाको स्तर वृद्धि गर्नुपर्ने हुन्छ, ऐन कानुनको चाहिँ सहज यसको वितरण गर्नुपर्ने हुन्छ, कानुनी साक्षरता बढाइदिनु पर्ने हुन्छ, निःशुल्क कानुनी सहायता दिनुपर्ने हुन्छ। त्यो सबै कुराहरूको चाहिँ पूर्व शर्त बिना त कानुन न्यायमा पहुँच हुँदैन। ती कार्यक्रमहरूमा चाहिँ न्यायमा खर्च नै कति गर्छ सरकारले, 0.35 एराउन्डमा खर्च गर्छ भने संसारमा सबभन्दा कम खर्च गरिने न्याय प्रणालीभित्र हामी पर्छौँ। यति थोरै खर्चमा यति धेरै संवैधानिक हकहरूको घोषणा, यति धेरै उत्साह आकाङ्क्षाहरूको चाहिँ घोषणा गरेर काम लाग्ला? त्यस्तो हुनाले विरोधाभासपूर्ण अवस्थामा हामीहरू छौँ। यो न्यायमा पहुँचको लागि त एउटा ऐन आउँछ होला, ठुलै आयोग गठन गर्छ होला, औपचारिक रूपमा त्यो खोजेको हो नि। सधैँभरि अदालतको चाहिँ प्रिमाइजभित्रै न्यायमा पहुँच आयोग सीमित हुनुपर्छ भन्ने हिसाबले सोचेको होइन। तर त्यो अवस्था चाहिँ अहिले पनि विद्यमान छ। न्यायमा पहुँचको लागि प्रशस्त दबाब पनि भएन, न कानुन व्यवसाय, न न्यायाधीश, न जनता, न नेता। यसलाई जुन किसिमको प्राथमिक साथ दबाब दिनुपर्ने थियो र न्यायमा पहुँचको लागि छुट्टै एउटा बजेट घोषणा गर्नुपर्ने थियो, कार्यक्रम घोषणा गर्नुपर्ने थियो, त्यो नभइरहेको कुराले चाहिँ हामी चाहिँ न्यायको मार्गमा कति प्रभावकारिताका साथ दौडेका हौँला भन्ने कुरा विचार गर्न सके। अब यो जेनरलाइज गरेर भन्न अप्ठ्यारो छ। अमुक मुद्दामा अमुक धारणा मान्छेले बनाएका हुन्छन्। सामान्यतया चाहिँ अब अखबार पढेर त न्याय गर्ने होइन, कानुन पढेर मिसिल पढेरै निर्णय गर्नुपर्छ। न्यायाधीशको ट्रेनिङ त्यही किसिमको हो। अब कहीँ कतै मान्छेलाई लाग्दो होला कि अखबारमा त्यही भनेको फैसला पनि त्यस्तै भएको भन्ने लागेको चाहिँ काकताली लागेको त हुनसक्छ, तर त्यो होइन, न्यायपालिकाको चरित्र त्यो होइन। यो चाहिँ अर्काको कुरा सुनेर अखबारी कुरा गरेर निर्णय गर्ने उसको चाहिँ कुराहरू होइन। जहाँसम्म महँगाईको कुरा छ, न्यायालयमा मुद्दाको खर्चको बापतमा मुद्दाका पक्षले कति पैसा जम्मा गर्छन् त्यो हेर्नु होला। संसारको सबभन्दा कम पैसा तिर्छन्, कोर्ट फिस सबभन्दा संसारको सबभन्दा कम छ। यो त त्यसैले सरकारलाई पनि यो भार जस्तो लाग्छ, किन आयास त केही आउँदैन, खालि पैसा तिर्नुपर्छ भन्ने लाग्छ। त्यहाँदेखि न्यायालयको हिसाबबाट चाहिँ खर्चिलो होइन। न्यायालयले चाहिँ न्यूनतम खर्चमा 500 रुपियाँ भनौँ न, तपाईँको चाहिँ रिटको निवेदनको दर्ता गरेर 5 अरबको रुपियाँ तपाईँको मुद्दा चाहिँ गरिराख्नुहुन्छ, 2-4 वर्ष 5 वर्ष तपाईँ खेलिरहनुहुन्छ। अदालतले पैसा थप मागिराखेको त हुँदैन नि। त्यहाँले अदालतको पोल्टामा कुनै खर्च आएको छैन, सबभन्दा कम खर्चिलो अदालती प्रक्रिया हो। पैसा कसको कोठा कसको चाहिँ पकेटमा गएको छ भन्ने कुरा तपाईँ पत्ता लगाउनुहोस्। कानुन व्यवसायमा जान्छ कि कहाँ जान्छ, उनले बुझेको रकमको चाहिँ हिसाब तपाईँले कहिले माग्ने गर्नुभएको छ, कहिले भरपाई लिने गर्नुभएको छ, त्यो भरपाई यति पैसा मेरो खर्च भएको छ मैले फिर्ता पाऊँ भनेर माग्नु भएको छ? त्यो हिसाब चाहिँ पैसा कतै बुझाउने अनि हिसाब चाहिँ यो अदालतमा देखाइ, त्यो त अलिक विरोधाभास गर्नु भएन। अदालतमा बुझाएको पैसा चाहिँ अदालतमा धेरै पैसा बुझाएँ भन्न पाउने भयो, अदालतमा नबुझाइकन अन्त कतै बुझाएको पैसाको हिसाब त अदालत कसरी दिन्छ र? यो चाहिँ अदालतको न्यायमा महँगो यसरी भएको होइन, न्यायमा महँगो अन्य कारणले भएको होला, त्यसको जवाब त अदालत दिन सक्दैन। यसको लागि अब अलि यो संवैधानिक संरचनाकोदेखि समस्याहरू छन्, प्रक्रियात्मक समस्याहरू पनि छन्। बृहत अर्थमा चाहिँ एउटा सुधारको छुट्टै एउटा कार्ययोजना बनाएर एउटा प्याकेजमै सायद कुरा गर्नुपर्छ होला, किनभने समाजमा न्यायका सरकार पक्षहरू धेरै छन्, ती सरकारवाला पक्षहरूलाई समेत समेटेर संवादबाट रचनात्मक ढङ्गले एउटा कार्यक्रमबद्ध हिसाबबाट सायद समाधान खोज्नुपर्छ।